नमस्कार। जुन चाहिँ पनि मिस्टर जोजो बोलेको रेकर्ड के अरे भाइरल भइरहेको छ है, एकदम मिस्टर जोजो हाँसी हाँसी एकदम एकदम छाती खोलेर भन्न सक्छ कि त्यो चाहिँ एकदम मिस्टर जोजोले नै त्यो बहिनीलाई चाहिँ मैले त्यो बहिनीसँग बात भएको छ, मलाई जिस्केर मलाई वाट्सएपमा तपाईँ बोलेको रेकर्ड गरेको छु है भनेर मलाई पठायो। मैले नै त्यो बहिनीलाई चाहिँ लु हाल्दे बहिनी, तैँले जहाँसुकै होस् हाल्दे भनेर मैले भनेको हो है। यसमा मेरो जति फ्रेन्ड्स फलोवर्सहरू हुनुहुन्छ, तपाईँहरू कोही यसमा तपाईँहरू एकदम तरास हुने यसमा कुरा छैन है। तपाईँहरू टेन्सन लिने काम छैन। मिस्टर जोजोले नै स्वयं भनेको हो। किन भनेको भन्दाखेरि चाहिँ आज मैले पार्टीको लागि बहुत सेक्रिफाइस गरेँ है। आफ्नो दाजुभाइसँग नराम्रो भई भई, आफ्नो जन्म दिने आमासँग नराम्रो भई भई मैले यति बेसी सेक्रिफाइस गरेँ, तर पार्टीले चाहिँ मलाई कहिले पनि पोजिटिभले हेरेन, पोजिटिभ नजरले हेरेन है। र त्यो बहिनीले मलाई हिजो अस्तिको दिन मलाई त्यो बहिनीले मलाई वाट्सएपमा पठायो। त्यो बहिनीले मलाई तपाईँ बोलेको मैले रेकर्ड गरिरहेको छु है जोजो भनेर मलाई अस्तिको दिन पठायो। मैले हाल्दे, तैँले को कसलाई हाल्ने पठाउँछस् बहिनी पठा भनेर मैले भने। अनि मलाई सहनु सकिनँ। मैले हिजो बेलुकातिर पनि मैले बोलेको पनि त्यही हो, सहनु नसकेको कारणले गर्दाखेरि नै हो है। मलाई एकदमै बेसी।
सबैजनालाई फेरि पनि न्यानो अभिवादन टक्राउँदै हजुरहरू समक्ष म दुई शब्द लिएर यो भिडियोमा आइरहेको छु। विशेष प्रसङ्ग चाहिँ मिस्टर जोजोको छ अघि, र उहाँको भोइस लिकेजले आज सारा सिक्किम सनसनी फैलिरहेको बेलामा म पनि एउटा झुसेमुसे कन्टेन्ट क्रिएटर भएकोले गर्दाखेरि मेरो भ्युअर्स एन्ड फलोवर्सहरूले यो विषयमा किन बोलेन भन्छन् होला भन्ने हेतुले हजुरहरू समक्ष म आइरहेको छु। र विशेष गरेर मिस्टर जोजो उहाँ मेरो आजको थिम हुनुहुन्छ भने मिस्टर एसएम जोजो चाहिँ मेरो प्रपोज हुनुहुन्छ र जो चाहिँ अन्डर सोरेङ डिस्ट्रिक्ट मङसारी मगरजुङमा घर छ मिस्टर जोजो, र उहाँकै करेसोमा जोडिएर बस्नुहुने सार्कुमान जोजो चाहिँ मेरो बेस्ट फ्रेन्ड हुनुहुन्छ। म अगाडि उहाँको केही उहाँ र मेरो मित्रताको कुराहरूलाई हजुरहरू समक्ष साझा गर्न चाहन्छु। बिहानै थानामा आइपुग्नु भयो एक दिन उहाँ अघि 2014को बिफोर इलेक्सनमा। अनि सुकराज भाइ, म ग्यारेन्टर बसेर तपाईँलाई मैले निकालेर लाँदैछु, आउनुहोस्। मसँग एकजना साथी पनि थिए, हामी दुईजनालाई उहाँको रुममा लानुभयो सोरेङमा, अनि चिया पिलाउनु भयो, खाजा खुवाउनु भयो। त्यसपछि म वासरुममा गएँ र उहाँलाई मैले बोलाएँ। उहाँ आउनु भएपछि दैलो क्लोज गरेर मेरो शरीरको लुगा सबै खोलेर उहाँलाई देखाएँ र कुर्कुच्चादेखि घुचुकसम्म बुट र पुलिसको लट्ठीको डाम देखेर उहाँ चकित हुनुभयो। अनि उहाँले भन्नुभयो, भाइ, हाम्रो गभर्मेन्ट आएपछि यसको न्याय भाइले पाउनेछौ। अनि त्यसपछि कारण चाहिँ के थियो भने under Soreng Chyakhung constituency 26 Kartok Bajek GPU ward number 5 मा बिफोर 2014को इलेक्सन अगाडि फर्स्ट झन्डा गाड्नुहुने चाहिँ मोहन कुमार ढकालज्यू हुनुहुन्छ, जो अहिले फर्मर पञ्चायत हुनु, जो अहिले प्रेजेन्ट पञ्चायत हुनुहुन्छ है। र सेकेन्डमा उहाँको सरसल्लाह अनुसार मैले झन्डा गाडेको थिएँ इलेक्सन अगाडि, 14को इलेक्सन अगाडि। र थर्डमा चाहिँ मिस्टर धनकुमार छेत्रीज्यू एल्डर बाउ, उहाँले गाड्नुभयो। र झन्डा गाडेको बेलुका चाहिँ एसडिएफको साथीहरू आएर उहाँको घरमा ढुङ्गा हानेछ। म गाउँदेखि बाहिर थिएँ, उहाँले मलाई फोन गर्नुभयो, भानिज, so and so problem भइरहेको छ, बाहिर निक्लिसक्नु छैन भनेर भन्नुभयो। मैले ओपीमा कल गरेँ मङसारी, र पुलिस भिजिट आएछ र ढुङ्गाहरू पनि उहाँले बटुलेर राखेर देखाउनु भएछ पुलिसहरू आउनु हुँदाखेरि, र यो होइन मान्छेले हानेको ढुङ्गा भन्ने कुरा लिएर उहाँ ओपीबाट मलाई तपाईँले पुलिसलाई रङ इन्फर्मेसन दिएकोले गर्दाखेरि केस रेजिस्ट्रेट हुँदैछ, तपाईँ भोलि ओपीमा आउनु पर्यो भनेर भन्नुभएको थियो। र म ओपीमा 1 बजीतिर पुगेको थिएँ भोलिपल्ट। र त्यहाँदेखि मेरो एकजना साथी पनि हुनुहुन्थ्यो र त्यहाँदेखि रामधुलाई सुरु हुन थाल्यो मेरो अघि। भकुर्नुसम्म भकुरेपछि चाहिँ साँझ झमक्कै परेपछि सोरेङ थानामा पुर्याइयो। त्यहाँ पनि अब एसडिएफको इसारामा चल्ने पिआई हुनुहुन्थ्यो रहेछ र उहाँले उहाँको टिम लगाएर चाहिँ हाजितभित्र पनि मलाई पुलिसले भकुर्नुसम्म गुको डाकर आइजेलसम्म उहाँहरूले गोदे मलाई अघि। र कुट्ने मान्छे गल्यो, अनि उहाँहरूले कुट्नु छोड्यो। त्यहाँदेखि भोलिपल्ट बिहानको कुरो जोजो आएर मलाई रेस्क्यु गर्नुभयो। त्यस ताक एसकेएमका जति पनि योद्धाहरू थानामा जेलमा परेकाहरूलाई रेस्क्यु गर्नुहुन्थ्यो एसएम जोजोले चाहिँ। आज उहाँ पार्टीको ग्रेट पोस्टमा पुग्नु भएको छ। पोस्ट त के, तर हाई लेभलको नजरभित्र हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि भेटघाट हाम्रो कम्ती हुन्छ, तर जहिले पनि भेटघाट हुन्छ, हाम्रो खुसी लाग्छ मलाई। मिस्टर सार्कुमान जोजो, तपाईँले जति पनि ममाथि एतराज गर्नुभएको छ विगतको दिनमा, त्यसको एहसास मैले आज पनि राखिरहेको छु। तपाईँ जहाँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ खुसी रहनुहोस्। तपाईँप्रति मेरो निस्वार्थ प्रेम सधैँभरि रहिरहनेछ, अमर रहनेछ। अब यो कुरोलाई यहाँ राख्दै अब म आउनेछु मिस्टर जोजोको प्रसङ्गमा। अघि मिस्टर जोजो, तपाईँले गर्नुभएको भोइस लिकेज त्यो जे पनि होस्, जुनै कुरोमा होस्, मलाई कोही पर्वाह छैन। तर एउटा कुरो तपाईँले गर्नुभयो, यो भोइस लिकेज चाहिँ मैले नै गर्नु लगाएको हो र म स्वयं बोलेको हो भनेर तपाईँले किटान गर्नुभयो र यो कुरोलाई स्वीकार गर्नुभयो। यो चाहिँ मलाई तपाईँको मेरो भित्र मनदेखि यो कुरो मलाई मन परेर चाहिँ आजको मैले भिडियो बनाएँ। किनभने लर्ड जिजस क्राइस्ट जसमाथि म आस्था राख्छु, उहाँको एउटा फर्स्ट टिचिङ चाहिँ के हो भने सबै मान्छेले आफूले गरेको कुरोलाई हो मैले गरेको भन्नु सक्नुपर्छ, स्वीकार्नुपर्छ। स्वीकार भन्ने कुरो चाहिँ समाधान हो, तर हाइड भन्ने कुरो चाहिँ समस्या हो भन्नुभएको छ। जसले आफूले गरेको कुरोलाई मैले गरेको होइन भनेर त्यसलाई लुकाउनु खोज्छ र त्यो चाहिँ पतन भएर जानेछ। र जसले आफूले गरेको कुरोलाई हो मैले गरेको भनेर स्वीकार गर्छ, त्यो चाहिँ उत्थान भएर जानेछ, त्यसको उत्थान हुनेछ, त्यसको प्रस्पेरिटी हुनेछ भनेर चाहिँ लर्ड जिजस क्राइस्टले टिचिङ गर्नुभएको छ। र म त्यो थ्योरीमा विश्वास गर्ने मान्छे भएकोले गर्दाखेरि तपाईँले जुन तपाईँको भोइस लिकेज भयो त्यसको तुरुन्तै केही समय बादमा आफ्नो पेजबाट आएर डिक्लेरेसन गर्नुभयो, यो मै बोलेको हो, मैले लगाएको हो भनेर भन्नुभएको। यो चाहिँ भित्र अन्तस्करण हृदयबाट म्याच खायो मेरो थ्योरी र तपाईँको थ्योरी। यसुसले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ ब्रान्ड हुनुहुन्छ। किन कसरी ब्रान्ड भन्नु मैले खोजेको भन्दाखेरि चाहिँ लास्ट टाइम पनि यस्तो खालको घटना नघटेको होइन, लछेप्रै घटेको छ सिक्किममा। एसकेएमको गभर्मेन्ट आएर पनि एकजना छेत्रीले सुब्बाको एगेन्स्टमा अघि 23 अगस्तको दिन थर्पुमा चाहिँ सुब्बाले चाहिँ छेत्रीलाई कुट्यो भन्ने रुमर फैलाउँ भनेको थिएँ, तर म फेल भएँ भन्ने भोइस लिकेज आएकै हो। यो पनि एउटा भेटरेन पोलिटिसियनको मुखबाट। र त्योभन्दा अगाडि एसडिएफको गभर्मेन्टमा पनि छेत्री बाहुनहरूलाई गोजीमा राख्दा पनि आफ्नो मान्छे नहुने रहेछ भन्ने भोइस लिकेज भएकै हो अघि पोलिटिसियन भ्याटरेनबाट। र यो कुरोलाई चाहिँ हाइड गर्ने कोसिस गरे उनीहरूले। जति नै उनीहरूले हाइड गर्ने कोसिस गरे पनि जनतामा त यो सर्वविदित भइहाल्यो अघि, यो हाइड हुन सकेन। इभन दो उनीहरूले यो कुरो चाहिँ होइन, यो कुरो चाहिँ एडिटेड भोइस हो भनेर नै टारे। र उनीहरूले जसो गर्यो तपाईँले पनि त्यही गर्नुभएको भए तपाईँ होलसेलर हुनुहुन्थ्यो अघि, रिटेलर हुनुहुन्थ्यो। तर तपाईँले जुन कुरो कसैले नगरेको कुरो फर्स्ट टाइम आएर गर्नुभयो, त्यो कारणले गर्दा तपाईँ चाहिँ ब्रान्ड हुनुहुन्छ। तपाईँलाई म इम्फसाइज गर्छु, एप्रिसिएट गर्छु। तपाईँले के कुरो गर्नुभयो, कस्तो कुरो गर्नुभयो म त्यो जान्दिनँ, केही वास्ता राख्दिनँ म त्यो कुरोमा। तर म मेरो थ्योरीसँग तपाईँको एक्सन मिलेकोले गर्दाखेरि म तपाईँलाई एप्रिसिएट गर्छु, तपाईँलाई म एम्फसाइज गर्छु। जोजो, तपाईँ नडराउनुहोस् अघि आफूले गरेको कुरोलाई गरेँ भन्नुमा, यो तपाईँको प्रोस्पेरिटी हो। अनि तपाईँले किन गरेँ भन्दाखेरि चाहिँ भन्नुभएको छ, फ्यामिलीसँग नराम्रो भएर पनि मैले रुलिङ पार्टीलाई सघाएँ, तर रुलिङ पार्टीले मलाई नेगेटिभ ट्रिट गरेको आजसम्म गरेको कारण चाहिँ यो कुरो मैले गरेको हो, मन दुखेर भन्नुभयो। डेमोक्रेसी हो, मन दुखाउनु पाउँछ यहाँनिर, डेमोक्रेसी हो यहाँनिर, आफूलाई चित्त नबुझेको कुरो गर्नु पाउँछ, रिसिनु पाउँछ, किनभने प्रजातन्त्र यही हो अघि। र यसले गर्दाखेरि तर तपाईँको जुन कुरो थियो, फ्यामिलीसँग नराम्रो भएर पनि मैले यो काम गरेँ भनेर भन्नुभएको थियो। र त्यो कुरो चाहिँ मेरो आजभन्दा 12 वर्ष अगाडिको लाइफ हिस्ट्रीसँग इन्काउन्टर भएको कारणले गर्दाखेरि म यो कुरोमा अलिक उत्सुकता बनेर भिडियोमा आएको छु। जे होस् मिस्टर जोजो, तपाईँ जहाँ हुनुहुन्छ, जस्तै अवस्थामा हुनुहुन्छ, तपाईँ खुसी रहनुहोस्। र एउटा काम चाहिँ तपाईँले के गर्नुभयो भने तपाईँले चाहिँ ग्रेट वर्क गर्नुभयो, जुन चाहिँ आफूले गरेको कुरोलाई नलुकाएर मैले गरेको हो भन्ने स्वीकार गर्नुभयो। यो नै संसारको सबैभन्दा ठुलो इमान्दारिताको कुरो हो भनेर चाहिँ म यहाँबाट भन्न चाहन्छु। धन्यवाद। र मैले त न्याय पाऊँ नपाऊँ, त्यस बेला मेरो शरीर जति नै खोले भइरहेको थियो, दुखे पनि, अनि हाम्रो सार्कुमान जोजोको कुरा सुनेर अघि न्याय पाउने रहेछु भनेर मिठो भविष्यको कल्पना गरेर म हाँस्दै हाँस्दै आनन्दित मन लिएर घरमा आएको थिएँ। र न्याय पाउनु नपाउनु संसारको कुरो हो, संसारमा मलाई कोही पर्वाह छैन। अघि संसारको न्यायले मलाई केही पनि गर्ने होइन। न्याय पाउनु र नपाउनु बराबर हो मेरो लागि, किनभने मलाई न्याय लर्ड जिजस क्राइस्टले दिनुहुन्छ। परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुराको खाँचो छैन। उहाँले मलाई हरियो खर्कमा चराउनुहुन्छ, सुखचैनको बाटोतिर डोराउनुहुन्छ, शान्तिको पानीनिर त उहाँले मलाई अग्रज गर्नुहुन्छ। मेरो कचौरा भरेर पोखिनेछ, निश्चय नै भलाइ र करुणा मेरो पछि लाग्नेछ भन्दै यो भिडियो यहीँ नै राख्न चाहन्छु। हजुर सबैजनालाई जय मसीह। म सुकराज सुब्बा।